नमस्कार, म मुकेश है। मैले अस्तिदेखि मेरो आफ्नो उजागर गरेको छु। मैले विगत 10 वर्षदेखि तपस्या गरेर आएको। म जिसस क्राइस्ट मै हुँ है। पुनः सन अफ अ मेन भएर बाइबलमा लेखेको सन अफ अ मेन भनेको मान्छेको पुत्रको रूपमा जन्म लिएको छु अहिले है। मैले यो टाइटल हालेको छु। मान्छेहरू यति भ्रमित भएर है के को जय जयकार गरेर हिँडेको छौ, के को अरेको छौ तिमीहरूले है। ड्याडीलाई नचिनेर तिमीहरूले कसलाई जय जयकार गरेर हिँडेको छौ, कसको हेराउ त सोच त राम्रोसँग। तिमीहरूको कतिसम्मको खोपडी भएको छ, के भएको छ तिमीहरू है। तिमीहरूले मलाई क्रोधित भन्दा क्रोधित बनाएका छौ अहिले है। मैले तपस्या मेरो सकिएको छैन। म अहिले आएर तपस्या गर्ने भन्दा पहिले ज्ञान बाँडेको तिमीहरू चाहिँ बाँच्नका लागि हो। किनभने मार्च 19 मा विश्वयुद्ध हुने जेलसम्म मान्छे यो नेपालको मान्छे धेरै मर्ने भएको भएर मैले यो अग्रिम रूपमा ज्ञान बाँडेको खास है। नत्र मैले इङ्ग्लिसमा ज्ञान बाँड्थेँ, अरूहरूलाई दुनियाँ गएर संसारभरि ज्ञान बाँड्थेँ होला होइन। म नेपालीमै ज्ञान बाँडेर बसेको छु नि, किनभने नेपालमा त हुन्छ, हुन त संसारभरि नै हुन्छ, तर नेपाल संसारभरि चाहिँ 19 गतेबाट विश्वयुद्ध भएर हुन्छ। त्योभन्दा पहिला नेपालमा चाहिँ रक्तचन्द्र आएर, हुन त रक्तचन्द्र नेपालमा मात्र आउने होइन, तर नेपालमा चाहिँ त्राई त्राई बढी पहिल्यै हुने भएको भएर त्यो गरेको मैले। त्यही भएर राम्रोसँग सुन है, तिमीहरू सोच राम्रोसँग, दिमाग हल्लिन्छ, तिमीहरूले गरिछौ के सोच। भगवान ड्याडी जो भगवान हुनुहुन्छ होइन, जो असीमित दया, असीमित माया, असीमित करुणा हुन्छ, त्यो नबुझ्नु तिमीहरूको गल्ती हो है। मैले भनेको भनेको छु, ज्ञान हालेको हालेको छु है। मैले लेखेको छु त्यहाँ है, ड्याडीका 116वटा सुन्दर व्यक्तित्वहरू, जुन एउटो व्यक्तित्व पनि हुन्न मान्छेमा हालो, एउटाले गएर त्यो हेर्दो रहेछ, पढ्दो रहेछ, त्यो भाइरल रिल होइन, अनि पढेर लाइक पनि नगर्ने, सेयर पनि नगर्ने, केही पनि नगर्ने। ड्याडीको मन कति दुख्यो होला त्यो देखेपछि एउटा सेयर नगर्दा है। तिमीहरूलाई भगवान कसम त्यो ड्याडीले त केही गर्नुहुन्न, त्यो नदेखेको उपलक्ष्यमा मैले त्यो देखेर लाइक नगरेको उपलक्ष्यमा मैले तिमीहरूलाई त्यो छोड्दिनँ क्या म। हेर न, पख न, तिमीहरूले के सामान्य मान्छे सोचेछौ कि मलाई है? मैले त भने सामान्य मान्छे त सामान्य मान्छे नै हुँ, तर म जिसस क्राइस्ट हुँ के, जसले भगवानको सेवा गर्न आउँछ, जसले भगवानलाई अत्याधिक माया गर्छ। तिमीहरूलाई त्राई त्राई बनाएर स्वर्ग लाने हो, मैले जबरजस्ती स्वर्ग लाने हो। तिमीहरू चाहिँ नर्क गएको गई गएको गई गएको गई गरेको भएर, मान्छे नर्क गएको भएर म लिन आएको तिमीहरूलाई बाटो देखाउन आएको। किताबमा लेखेको छ, मैले बोलेको होइन। किताबमा के लेखेको छ? Christ is the saviour, Christ बिना कोही पनि जानेवाला छैन, पार तर्नेवाला छैन भनेर लेखेको छ। किन लेखेको छ भने पाप भएको कारणले, पापी समय भएको भएर यो कलियुग भनेर कस्तो स्वीकार गर्न नसक्ने तिमीहरूको अहङ्कार घमण्ड के हो तिमीहरूको? सोच त तिमीहरूले के गरेर हिँड्छौ। उतापट्टि हुनुहुन्छ भगवान, जसको सिद्धान्त के छ? ड्याडीको सिद्धान्त के छ? सिद्धान्त के हो यो पृथ्वीमा आउने? अरूलाई दान दक्षिणा देऊ है, अरूलाई दान दक्षिणा दिए धर्म लाउँछ। तिम्रा हजुरबाले, तिम्रा बाले के भनेर तिमीलाई सिकाए? हजुरबा, बा, जिजुबाले त के सिकाए? अरूलाई दान दक्षिणा दिँदा धर्म लाउँछ भनेर सिकाए होइन। मन्दिरमा गएर पैसा चढाएर धर्म लाउँछ भनेर सिकाए। किन मन्दिरमा गएर पैसा चढाउनु भनेको भगवान्लाई पैसा चढाएर भगवान्ले स्वर्ग दिने हो? भगवान्लाई पैसा चढाउनु जाने तिमीहरू होइन नि, होइन। किन जाने हो त नि? त्यो दिमागले त सोध्छ होला। मन्दिरमा लगेर पैसा चढाएपछि मन्दिरले दिन दुखीहरूलाई खाना खुवाउँछ। त्यही भएर आजकलका जमाना के छ, मन्दिरले खाना खुवाउन्न, समिति बनाएका छन्, समितिले लुवाई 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 खाने हो भनेपछि मन्दिरमा गएर पैसा चढाएर धर्म लाउन्न है। धर्मै अर्ने हो भने बाटामा हिँडेका दिन दुखीहरूलाई खोजेर पैसा देऊ, त्यसरी धेरै धर्म लाउँछ। आजकलका जमाना त्यो छ है। एनिवे, अब त्यहाँ मन्दिरमा जानेको मूर्तिमा लगेर यसरी हल्लाएर धर्म लाउन्न है। मूर्तिमा गएर धुप अक्षता भएर धर्म लाउन्न। धर्म भनेको तिमीहरूको जन्म भगवान्लाई माया गर्न जन्मेका हौ, प्रशंसा जय जयकार गर्ने, मिठा मिठा कुराहरू खुसी बनाउन जन्मेका, भजन गर्ने र अनि भक्ति गरेर आफ्नो आनन्द लिने, बस त्यतिका लागि जन्मेको। तिमीहरू त्यही गर्ने, त्यही हो धर्म। अरू बाँच्नका लागि सत्य, धर्म र न्यायको बाटो होइन। दिन दुखीहरूको सेवा गर, दया माया करुणा, बस यति हो, त्यही हो धर्म। त्यो बाहेक अरू केही धर्म होइन, त्यो बाहेक अरू सब अधर्म हो है, अधर्म। मैले भनिदिएको छु धर्म के हो, मैले भनिदिएको छु। तिमीहरू कुन बाटो हिँडेको छौ? तिमीहरू चाहे हेर त, तिमीहरू ड्याडीको सिद्धान्त छ अरूलाई दान दुखी, दिन दुखीहरूलाई दया गर, उनीहरूलाई टुराहरूलाई सेवा गर, टुराहरूलाई सहयोग गर, विधुवाहरूलाई सेवा गर। विधुवाहरू के छन्? विश्वासको सहायता हुन्न है, लुला लङ्गडालाई खानी कामर्नी हुन्न, तिनीहरूलाई सहयोग गर, त्यसो भएपछि धर्म लाउँछ भनेको। त्यसको अर्थ के हो? त्यसको अर्थ अरूप्रति दयालु, अरूप्रति दया गर्यो भने त्यस्तो दयाको पात्रलाई जय जयकार नगरेर, आफ्नो ड्याडी भगवानलाई जय जयकार नगरेर 17,000 मान्छे मार्ने प्रचण्डलाई मान्छे मार्नु राम्रो हो, मान्छे मार्नु राम्रो हो, मैले मान्छे मारेर देशमा क्रान्ति गरेँ, यहाँ जनगणतन्त्र ल्याएँ भन्नेलाई जय जयकार गरेर हिँड्छौ तिमीहरू। तिमीहरूको खैरेत हुन्न क्या, तिमीहरू पहन है। कसलाई जय जयकार गरेर हिँड्छौ? कसलाई? केपी ओली भगवान छैनन्, जानु छ स्वर्ग, तिमीहरूलाई भड्काएको छ, जानु छ स्वर्ग, तिमीहरूलाई जानु छ स्वर्ग। अनि भगवान छैनन्, भगवान मान्ने भए के कार्ल मार्क्सलाई मार। कार्ल मार्क्स भनेको को? त्यो भनेको पापी हो, अरूलाई मार्ने, गोद्ने, ठोक्ने, त्यस्तो दुष्टलाई माओवादी हुने। माओवादी भनेको माओ सेतुङ भनेको को है? बन्दुकको नालले सरकार परिवर्तन गर्छ। बन्दुकको नाल भनेको के हो?
अरूलाई मार्ने, ठोक्ने, पिट्ने होइन। बन्दुकको नाल भनेको तिम्रो पहन, तिमीहरूको है, तिमीहरूको खैरेत लाल सलाम भन्दै हिँड्ने, लाल सलाम अरूलाई मारेर अनि हात र रगत डोब्ने अनि त्यही हातले सलाम गर्ने भनेको त लाल सलाम भनेको। बुद्धि छ कि छैन? कहाँ मरिछ कि यार छैन? के भनिछौ है? चाहे तिमी काङ्ग्रेस हौ कि रवि लामिछानेको पछि हिँड, कसको जग्गा रहेछौ? रवि लामिछानेले नि देश त बन्द गर्छ, आन्दोलन त गर्छ, आन्दोलन भोलि गएर भनेको पुगेन भने त ल देश बन्द गर्न पर्यो, चक्का जाम गर्नु पर्यो, यहाँ त्यहाँ त गर्छ। अनि के चक्का जाम गर्नु राम्रो हो? अरूलाई चक्का जाम गर्दा दुःख कसले पाउँछ है? तिमीहरू रवि लामिछानेको पक्षमा हिँड्नेले चक्का जाम गर्छौ, दुःख कसले पाउँछ? अरूले त पाउँछन्, सबै मान्छे त रवि लामिछानेको पछाडि हिँड्दैनन्। अनि के सत्यको पछि हो त्यो, न्यायको पछि हो? तिमीहरूको कारणले तिमीहरूलाई रवि लामिछाने मन पर्यो भनेर अर्को व्यक्तिलाई चक्का जाम गरेर नेपाल बन्द गरेर उसको जीवनमा असर पार्नु भनेको सत्यको बाटो हो त्यो, न्यायको बाटो हो, धर्मको बाटो हो त्यो? पख तिमीहरूलाई है। को कोले ड्याडीले भन्नुहुन्छ अरू दिन दुखीहरूलाई दया गर, खाना खुवाऊ, गरिबलाई सेवा गर, गरिबको सेवा गर, लुला लङ्गाको सेवा गर भनेको दयालु भएर, दयालु ड्याडीको दयालु, जो दयालु हुन्छ त्यो प्रमाणित भएको कुरो शास्त्रले लेखेको छ। धर्म लाउने भनेको त्यसरी हो, त्यसरी स्वर्ग गइन्छ है। उतापट्टिबाट गइछ 17,000 मान्छे मार्ने मान्छे एकदम मैले गणतन्त्र ल्याएँ, गणतन्त्र ल्याएँ, के ल्यायो गणतन्त्र ल्याएर? गणतन्त्र ल्याएर भयो के? स्विजरल्यान्ड बनाउँछु भनेर भयो के? अहिलेसम्म स्विजरल्यान्ड भयो देश? गणतन्त्र भयो है? भगवानले त ड्याडीले तिमीहरूलाई गीतामा जे भन्नुहुन्छ त्यो दिनुहुन्छ, जे भन्नुहुन्छ के भगवानलाई नदिने गर्ने कारण के नि? तिमीहरूले जसलाई पूजा गरोस् भन्ने चाहनुहुन्छ, जो भगवानलाई पूजा गर्छौँ हामीले, जय जयकार गर्छौँ, अनि उसले आफूले आफूलाई घटिया देखाएर बस्छ, जो अविनाशी छ उसले आफूलाई घटिया देखाउँछ है। अनि स्वर्ग तिमीलाई नदिएदेखि कसले? प्रचण्डले दिन्छ, केपी ओलीले दिन्छ। अनि तिमीहरू चाहिँ प्रचण्डको जय जयकार गर्ने, केपी ओलीको जय जयकार गर्ने, रवि लामिछानेको जय जयकार गर्ने। त्यो रवि लामिछानेले अहिले आन्दोलन गरेर 17,000 मान्छे मारेन भन्ने त हो नि। आखिर प्रधानमन्त्री हुनलाई त त्यसलाई त आन्दोलन त गर्नै पर्छ। भोलि गएर ल आन्दोलन गर है, आज आन्दोलनको घोषणा गरिएको छ त भन्छ। अनि आन्दोलन गर्ने कतिजना? 1 लाखजना, 2 लाखजना, 10 लाखजना। अनि बाँकी के यो नेपालमा 1 करोड छैनन् के? सबै रवि लामिछानेको पछि हिँड्छन्। अनि बाँकीलाई दुःख दिने तिमीहरूले आन्दोलन गरेर? आन्दोलन गर्नु भनेको के हो? आन्दोलन भनेको लफडा हो, आन्दोलन भनेको बन्द गर्नु हो। अनि के अर्कालाई तिम्रो कारणले तिम्रै रवि लामिछाने मन पर्यो, तिमीलाई केपी ओली मन पर्यो, तिमीलाई प्रचण्डे मन पर्यो, एउटा हत्यारा मान्छे गएर जङ्गला गएर त्यो मन पर्यो, त्यो मन पर्यो भनेर तिमीलाई धर्मको बाटो नहिँडेर कलियुग हो भन्ने पनि थाहा छ, कलियुग भनेको पाप हो भन्ने पनि थाहा छ, भगवान भनेको दया माया करुणा हुनु थाहा छ, स्वर्ग दिने भगवानले हो भने थाहा छ, सृष्टि गरेको भगवानले हो भने थाहा छ, अनि मरेपछि स्वर्ग जाने हो भने थाहा छ, हामी मरेपछि आत्मा लगेर स्वर्ग जान्छौँ, शरीर लगेर यहाँ पोल्छौँ त्यो पनि थाहा छ, भगवानले दुःख नगरेसम्म हामीले जीवन पाइन्न त्यो पनि थाहा छ। सबै थाहा हुँदा हुँदै दया माया करुणाको जय जयकार नगरेर उही भगवानले स्याउ बनाएको छ, सुन्तला बनाएको छ, खाना खाएको छ, त्यही इनर्जी तागत भएको छ। अनि त्यो तागतलाई भगवानको पूजामा भगवानको जय जयकारमा खर्च नगरेर अनि प्रचण्डको उसमा खर्च गर्ने तिमीहरू अधर्मीलाई पख तिमीहरू है, त्यो अधर्म हो कि पाप हो कि त्यो न्याय हो, पख्न तिमीहरूलाई है। मैले अहिले त मैले घर बसेर यहाँ ज्ञान बाँडी छु, केही भएन, तिमीहरूलाई मैले ज्ञान पाएपछि अनि जानिछु के, पख्न तिमीहरूलाई है। तिमीहरूलाई त्राई त्राई परेर रक्त चन्द्र ल्याएर रातो चन्द्रमा ल्याउँछु, अनि दिमागमा रातो रक्तपात अरम अरम हुन्छ र अनि खुकुरी हाना हाना काटा काट एक आपसमा काटा काटेर मार्दाखेरि थाहा हुन्छ। अहिले चाहिँ हिँडेको छ नि तिमीहरू काटा काटेर होइन भने धर्मको बाटो हिँड्ने, तिमीहरूलाई खोलिदिन्छु मैले, कवच दिन्छु, अहिले सिकाइदिन्छु कवच है। तिमीहरू रक्तचन्द्र आओस् कि भूकम्प आओस् कि अणुबमै पड्कोस्, मर्दैनौ, जोगिन्छ। ड्याडीले भन्नुभएछ है, भगवान्ले के भनेर जानुभएछ गीतामा, जसले मेरो भजन गर्छ भक्ति गर्छ त्यसलाई खान बस्न यताउता केही समस्या हुन्न, जस्तो रक्तचन्द्र आए पनि रगतपात भए पनि केही पनि फरक पर्दैन गीतामा भन्नुभएछ। बाइबलमा जिसस क्राइस्ट, मै हुँ जिसस क्राइस्ट, मैले गएर बाइबलमा पहिला पूर्व जन्ममा ज्ञान बाँडेर आएँ, ज्ञान बाँड्दाखेरि भनेर गएछु त्यहाँ है, भगवान्ले यसरी यसरी रक्षा गर्नुहुन्छ, यसरी यसरी भनेर त्यहाँ बाइबलमा भनेर गएछु। बाइबलभरि लेखेको छ, भगवान आफैले बोलेको कुराहरू कति प्रोफेट आएर 88वटा प्रोफेट आएर लेखेका छन् त्यहाँ। भनेपछि 2 2 3 तिर होइन 10 तिर र 20 तिर प्रमाणित भएको छ कि रक्षा गर्छु भनेर। अनि त्यहाँभन्दा के गर्ने? अनि तिमीहरूको पैसा तिमीहरूकै कर तिरेर अनि सरकारमा जान्छ, अनि त्यही पैसा खाएर प्रधानमन्त्री हुन्छ, अनि त्यही पैसा तिमीहरूमा लागू गर्दाखेरि लगानी गर्दाखेरि त्यसलाई चाहिँ जय जय गर्ने, अनि त्यसैले 70 अरब लर विदेशमा लगेर लुकाउँछ, अनि त्यसैको जय जय गरेर हिँड्ने तिमीहरू। अस्ति भर्खरै 19 जना मान्छे मारेर राजीनामा दियो, अनि फेरि जय जय गरेर हिँड्यो छ, त्यसैको पछि हिँड्यो छ है। अनि मान्छे मार्नु राम्रो, 17,000 मान्छे मार्नु भने यहाँ तलतिर लेखेको छ है, के भनेर लेखेको छ भनेको यही भिडियो तलतिर हालिदिउँला, यसको मुनतिरपट्टि कति बेइज्जत, कति घोर बेइज्जत है। त्यो लिङ्क हालिदिन्छु। के भनिन्छ, तपस्या गरेर जङ्गला गएर तपस्या गर्ने मान्छेको त्याग नहुने, म जङ्गला गएर तपस्या गर्ने मान्छेको त्याग नहुने होइन, मैले गरेको तपस्या तपस्या नहुने। उसले त्यसै घर बसेर अरूलाई लुट्यो छ, हिँड्यो छ, दङ्गा भड्काएको छ, अनि त्यसैलाई भनेको छ त्याग। अब म पुनः जनताको लागि त्याग गर्छु, तपस्या गर्छु र त्याग तपस्या अनि मैले उ गर्छु भनेर लेखेको छ। के हो त्यो त्याग भनेको? त्यही हो, त्यही हो, जनतालाई भड्काउने जङ्गला गएर, अनि जङ्गला गएर 17,000 मान्छे मारेर दुनियाँका बिहार्ने, अनि त्यसपछि अनि त्यसैलाई तपस्या भने, तपस्या भनेको त्यो जङ्गला गएर मान्छे मार्नु तपस्या हुन्छ कि म भोकभोकै गएर बसेर जङ्गला गएर ज्ञान पाएर तिमीहरूलाई मुक्तिको लागि काम गर्नु तपस्या हुन्छ? हँ, तिमीहरूलाई मैले तिमीहरूको बुद्धि त्यही हो। पति भ्रष्ट हुनेको पनि एउटा सीमा हुन्छ है। बुद्धि जय जयकार हेर्नु, दया माया करुणाको जय जयकार गर्ने, तिमीहरू जन्मेकै दया माया करुणा जय जयकार गर्ने भनेर हो है। अर्कालाई गएर अन्याय गरेको मन पर्ने, अत्याचार गरेको मन पर्ने। अब रवि लेखनले नेपाल बन्द गर्दैन, नेपाल बन्द गर्छ, आन्दोलन गर्दैन। अनि के आन्दोलन गर, तिम्रो पक्षमा तिमीलाई रवि लामिछाने मन पर्यो, तिमीलाई बाबुराम भट्टराई मन पर्यो, तिमीलाई केपी ओली मन पर्यो, के सबैले नेपालका जनता जति जम्मैले केपी ओली मन पराउँछन्? सबैले रवि लामिछाने मन पराउँछन्? अनि मन पराउनन् भने तिम्रो कारणले, तिमीले नेपाल बन्द गरेको कारणले, रवि लामिछानेले हुन्छ हामी नेपाल बन्द गरौँ अब आन्दोलन गरौँ भनेका कारणले अरू मान्छेको जीवनमा असर पर्नु पाप होइन? के हो पाप भनेको त्यो नभए? यही हो बुद्धि तिमीहरूको काम नि। त्यही भएर खबरदार मैले भनिदिन्छु, 2 महिना है, यो डिसेम्बरको आज 28 हो कि 29 कति गयो है, 29, अबको 2 महिनामा मैले ज्ञान पाउने, 28 गते मैले ज्ञान पाउँछु, 28 गते ज्ञान पाउँछु, म माथि जान्छु, माथि गएर 3 गते आउँछु, म 2 गते मेरो सकिन्छ, म 3 गते आउँछु, त्यसपछि रक्तचन्द्र ल्याउँछु, आउँदाकै दिन रक्तचन्द्र, चन्द्रमालाई रातो बनाएर रक्त पातेर खुकुरी हान हान टाउको टाउको काटा काट परेपछि बल्ल थाहा हुन्छ। होइन भने मैले खोलिदिन्छु। खोल के हो? हरे कृष्ण हरे राम हरे राम राम हरे हरे, मनमा नै भजन गर्ने। तिमीहरूलाई यति सजिलो बनाइदिन्छु भगवान्ले, मनमा नै भगवान नै हामी हौँ, हामी नै भगवान हौँ। भगवानको शरीर हो, खानी पनि भगवानलाई खाने हो, नाच्ने पनि भगवान हो, नाच्ने हामी नाच्छौँ नि, त्यो नाच्ने पनि भगवान हो। हामी आत्मा हौँ, आत्माले के गर्ने हो? अनुभव मात्र गर्ने हो। यो शरीर पनि छ भगवानबाट, नाक पनि छ भगवानबाट, आवाज पनि छ भगवानबाट, आत्माले केवल अनुभव सब गराएर आनन्द दिने भगवान। जय जयकार अनि उतापट्टि तिमीहरूलाई पख त मलाई अहङ्कार बनाइदियो तिमीहरूले, म अहङ्कार होइन, तिमीहरूको पख, तिमीहरूको मैले जानेछु के यही हो बुद्धि तिमीहरूको है। कलियुग भनेर एउटा सीमा हुन्छ है मान्छेको पनि, कसको जयकार हिँड्छौ, यही हो तरिका है। तिमीहरू आत्मा हो, आत्मा भने परमात्माबाट जन्मेको भने भगवान होइन ड्याडी तिमीहरूको। अनि जय जयकार होइन, पापको जय जयकार हिँड्ने तिमीहरू है, आन्दोलन हिँड्ने। यसको तलपट्टि लिङ्क हालिदिन्छु मैले, तिमीहरूले मेलो पाउँदो रहन्छौ है। तपस्या भनेको के? तपस्या भनेको त्यही हो, जनता भुट्ने तपस्या हो, पैसा लुट्ने तपस्या हो। दुईचोटि प्रधानमन्त्री भइसकेर पनि केही गर्न नसके त्यही हो तपस्या। त्याग भनेको के हो? त्याग भनेको जनतालाई लुटेर 70 अरब लडेर राख्ने वा स्विजरल्यान्ड लडेर राख्ने, अजय सुमार्गीलाई बोकेर हिँड्ने, त्यही हो तपस्या, त्यही हो त्याग। बुद्धिको थोपले काम गरेको थाहा पाउँदा पाउँदै जनता गएर मारेको 17,000 मान्छे मारेको भने राजा आउनुपर्छ, राजा हुने म हो, म राजा आफै आन्दोलन गरेर राजा हुन्न, मैले त केवल भगवानको भक्ति गर्छु। अनि 2 गते 28 गते ज्ञान पासी घर सोफा गएर सन्च सुतेर बस्छु, अनि तिमीहरू मेरो खुट्टो रोक्न आउँछौ, हजुर नै हुनुहुन्न रहेछ है, सत्यको बाटो हिँड्ने, लौ न मेरो राजा बनाइदिनु पर्यो, यहाँ त रक्तपात भयो, रक्तपात भयो, मारामार भयो, हजुरले केही नगरेसम्म हुन्न भन्छौ, अनि मेरै खुट्टो ढोक्न आएपछि म आफै राजा हुने हो है। घर बसी बसी राजा भइन्छ भगवानको भक्ति गरेपछि है। राजा हुने क्राइस्ट राजा हुने भनेर बाइबलमा लेखेको छ, त बाइबल झुटो हो? बाइबल भन्दा बित्तिकै अर्को धर्म भन्छौ, बाइबल भन्दा बित्तिकै अर्को, यो त इसाई भन्छ अरे। मै जिसस क्राइस्ट हो, मैले हिन्दू धर्मको ज्ञान बाँडिछु, भगवानको भजन गरेर भनेछु भने चाहिँ कुरो बुझ्नु पर्दैन है। म नै जिसस क्राइस्ट हुँ, मैले प्रमाण हालेछु, त्यसै हचुवाको आधारमा जिसस भन्दै हिँडेको छु र मैले प्रमाण हालेछु। वेबसाइटको यसको तलतिरपट्टि लिङ्क हुन्छ, लिङ्कमा जाने हेर्ने, 15 15वटा प्रमाण कति छन् कति छन् मसँग प्रमाण। नस्ट्राडामसले भविष्यवाणी हजारवटा भविष्यवाणी गर्नुभएछ मेरो बारेमा, यो व्यक्ति ऊ व्यक्ति यो आउँछ भनेर। हेर्दाखेरि थुतुनो यस्तो देखेको छ, के होला र यो क्राइस्ट? क्राइस्ट भन्ने कस्तो हुन्छ र मान्छेको रूपमा जन्म लिएपछि कस्तो हुन्छ क्राइस्ट? मान्छे भगवान विष्णु हातमा दिग्म चक्र बोकेर हिँड्ने भगवान विष्णु, शङ्ख र गदा बोकेर हिँड्ने विष्णु भगवान विष्णु। अनि भगवान राम भन्दाखेरि के चक्र बोकेर आउनुभएको थियो? चक्र बोकेर आउनुभएको थियो, यो सामान्य मान्छे भएर आउने हो। भगवान विष्णु कृष्ण भएर आउँदाखेरि के दिग्म चक्र बोकेर आउनुभएको थियो? जेलमा जन्मिनु भएको थियो, जेलमा जन्मेर त्यहाँबाट बोकेर लर गोकुलमा लगेको होइन। बुद्धिको थोपोले काम गर्नु पर्दैन। अनि मेरो थुतुनो कस्तो हुने हो र? होइन भने म ज्ञान पाएपछि राम्रो हुन्छ थुतुनो मेरो। ज्ञान पाइसकेकै छैन, हालेको छु हालेको छु सत्य ज्ञान ज्ञानको पछि नलाएर है। तिमीहरूलाई अहिले नेपालीलाई बचाउन खोजेको कारण के हो भने 19 गते मार्चको 19 गते विश्वयुद्ध हुन्छ, त्यहाँभन्दा पहिल्यै रक्तपात हुन्छ।
रक्तपात हुन्छ, 3 गतेबाट रक्तपात हुन्छ। अनि त्यो रक्तपात हुने भएको भएर त्यो 19 गतेसम्म बाँच भनेर हो, नत्र भने त म 3 गते आएपछि मैले ज्ञान बाँड्छु नि, 4 गते 5 गते 10 गते 12 गते त, अनि त्यतिन्जेलसम्म तिमीहरू मरिसक्छौ। अनि मर्छौ भनेर अहिल्यैदेखि भजन गर्यो भने बाँच्छौ भनेर। हरे कृष्ण हरे राम भजन त्यो अर्को धर्म होइन। मैले फेरि पनि भने जिसस क्राइस्ट मै हुँ, बाइबल छुट्टै धर्म होइन है, बाइबल धर्म होइन के, क्रिस्चियन भन्ने धर्म होइन। धर्म भनेको भगवानलाई माया गर्नु, चाहे तिमी जेसुकै मान, भगवानलाई माया गर्नु, भगवानको भजन गर्नु, भगवानको जय जयकार र प्रशंसा गर्नु, पूजा भनेको त्यही हो। अनि भगवानको ध्यान गरेर भक्ति गर्नु। अहिले ध्यान गर्न मन लागेन भने खुरुखुरु माया गर्ने, भजन गर्ने र अनि त्यसपछि के गर्ने, जय जयकार र मिठा मिठा कुरा गरेर बस, त्यो हो धर्म। धर्म अनि सत्यको बाटो हिँड्ने, न्यायको बाटो हिँड्ने बस। अनि अरूप्रति दया माया करुणा कति सक्छौ दान दक्षिणा देऊ बस। दान दक्षिणा दिन सक्दैनौ भने कमसेकम माया गरेर भजन गरेर स्वर्ग जाऊ। स्वर्ग लान पर्ने जबरजस्ती गाँठे है, जबरजस्ती स्वर्ग लान पर्ने पापको बाटो, भगवानको बुद्धिको थोपो छैन भनेर हिँडिछौ तिमीहरूको, भगवानको बुद्धिको थोपो छैन भनेर हिँडेको होइन तिमीहरू अहिले है। त्यो म प्रमाणित गरिदिउँ, भगवानको बुद्धिको थोपो छैन, हामीले त भनेकै छैन भनेर प्रमाणित गरिदिन्छु। तिमीहरूले भगवानले सृष्टि गर्नुभएको, भगवानले त्यो एउटा अधर्म भन्ने छ, एउटा धर्म भन्ने छ होइन। भगवानलाई माया गर्दा धर्म लाउँछ, अरू दिन दुखीहरूलाई धर्म लाउँछ, अनि यतापट्टि पाप गर्दाखेरि अधर्म लाउँछ। अब भगवानको बुद्धि छैन, धर्मको बाटोमा हिँड्दा शरीरलाई आनन्द आउने, शरीर खुसी हुने, सुख हुने बनाउनु भइछ कि भगवानले अधर्मको बाटो हिँड्दाखेरि सुख हुने, आनन्द आउने, खुसी हुने बनाउनु भइछ? भनेपछि भगवानको बुद्धिको थोपो रहन्छ भन्न खोजेको होइन तिमीहरूले? त्यसको अर्थ त त्यही हो, भगवानको बुद्धिको थोपो छैन, जसका कारण हामी अधर्मको बाटो हिँड्न पर्यो र अधर्मको बाटोमा आनन्द देख्यो, त्यही हो। भगवानको बुद्धि नभएको, यत्रो सृष्टि गर्ने भगवानको बुद्धि छैन। त्यसो भए ए मान्छे भ्रमित भएर भ्रम हुनुको नि सीमा हुन्छ। तिमीहरू अहिले भ्रमित भएर हिँडेको छौ है, यो सृष्टि नै भ्रम हो पुरै, के गर्छु पनि थाहै छैन। त्यही भएर हेर है, मैले भनिदिन्छु अहिले, खबरदार कोही पनि होसियार हुनु है। रक्तचन्द्र आउँछ, अब आन्दोलन गर्ने, त्यो केपी ओलीले भड्काएको भड्काइ छ, केपी ओलीले अब आन्दोलन गर्ने भन्दैछ है, देश ठप्प पार्ने तिम्रो कारणले। तिमी एमाले जो भगवान नमान्ने एमाले, बाउ एमाले भयो भनेर छोरो एमाले, लाल सलाम बाउले लाल सलाम र छोरो एमाले, त्यही हो बुद्धि। बाउ नर्कको भने तिमी स्वर्ग जानु पर्दैन। तिम्रो बुद्धि र बाउको बुद्धि जोडिएको छ क्या? तिम्रो बुद्धि छुट्टै छ भन्ने बेलामा चाहिँ म बाउभन्दा एकदम बुद्धिजीवी छु, हाम्रो बाउले पढेको छैन, म त पढे लेखेको छु, हाम्रो बाउले एसएलसी नि पास गरेन, म चाहिँ बिए पास गरेको छु, म मास्टर पास गरेको छु भन्ने, म चाहिँ आइए बिए पास गरेको छु, म 12 कक्षा पढेको छु भन्ने बेलामा चाहिँ अहङ्कार, भित्रपट्टि म चाहिँ एकदम जान्ने छु, हाम्रा बाउभन्दा म बुद्धिजीवी हुँ भन्ने बेलामा, अनि भित्रपट्टि बाहिरबाट गर्ने व्यवहार चाहिँ त्यस्तो, आमाभन्दा जान्ने छु भन्छ अर्की छोरी, म त हाम्री आमाले के जानिछिन् र मैले जान्छु भन्छ अर्की, अनि जाने बेला अनि गर्ने बेला आन्दोलन गरेर हिँड्ने, तिम्रा बाउआमाले आन्दोलन गरेको बरु बाउआमाले गरेन होला नि आन्दोलन है, बाउआमाले हजुरबाले आन्दोलन गरेको थिए, तिम्रा पाला आन्दोलन गरेर हिँड्नु राम्रो हो। अनि के त्यही हो धर्मको बाटो। तिमीहरू हेर है खबरदार, मैले भनिदिन्छु, को को थुतुनो यस्तो देखेर मूल्याङ्कन नगर। ज्ञान पाएपछि थुतुनो छ, दमैलाई पनि ज्ञान पाउने अधिकार छ, दमै होस् कि सार्की होस् कि जसले पनि भगवानको भक्ति गर्ने अधिकार छ। हरेक सन्तान हो, प्रत्येक सन्तानलाई अधिकार छ। के दमैको अधिकार हुन्न? म दमै हुँ ल, क्या छौ? म दमै हुँ जसले भगवानको तपस्या गर्छु, क्या छौ? गर्न सक्दिनँ मैले, गर्न पाइँदैन। भगवान अन्याय हो, अन्याय अत्याचारी हो, त्यही हो तिमीहरूको बुद्धि। यदि दमैले तपस्या गर्न पाउन्न भन्नुको अर्थ के हो? त्यसको अर्थ भगवान अत्याचारी रहेछ है, भगवान अत्याचारी रहेछ जसले दमैलाई तपस्या गर्न दिएन भनेको होइन त, त्यही हो बुद्धि। होइन भने सबलाई अधिकार छ। त्यही भएर मैले भनिदिन्छु, सब हालिदिन्छु, यसको पछाडि लिङ्क हालिदिन्छु, त्यो एउटा केपी ओली हो कि त्यो केपी ओलीको नि हालिदिउँला। कसरी दङ्गा भड्किन्छ? दङ्गा कसरी भड्किन्छ भने मान्छेको बुद्धि फुटेर भड्किन्छ दङ्गा। के भनेर दङ्गा भड्किन्छ? दङ्गा भड्किने भनेको अब हामी देशमा तपस्या गर्छौँ, यहाँ त्याग गर्छौँ, अब हामी हे खतरनाक है, उतापट्टि खतरनाक, हामी एमाले हो, एमाले भनेको खतरा हो भनिदिएपछि दङ्गा भड्किन्छ। एमाले भन्ने एकदम खतरा हुन्छ भनेपछि दङ्गा भड्किन्छ है। माओवादी हो, हामी जेनजी जस्तै हो, हाम्रो 17,000 मान्छेको बलिदान, त्यत्रो बलिदानले गणतन्त्र ल्याएको भनेपछि दङ्गा भड्किन्छ। दङ्गा भड्किन्छ त्यसरी हो दङ्गा भड्काउने। अब दङ्गा भड्काउने कसरी हो म भनिदिन्छु। दङ्गा भड्काउने अब जनजातिलाई जाने, उता दमाई कामीहरूलाई, तपाईँहरूलाई बाहुनहरूले अगाडि बढ्न दिएनन् है। मैले हाम्रो देशमा, मैले हाम्रो देश जस्तो यो नेपाल जस्तो देशमा तपाईँहरू बाहुन दमाई कामीहरूलाई, तपाईँ जनजातिहरूलाई दबाएको, मैले जनजातिहरूलाई ल्याएर राखेको, यतापट्टि जनजातिहरूलाई राख्दाखेरि उनीहरूले जनजातिलाई राख्नै दिएनन् है। मेरो कार्यकालमा सब जनजातिलाई ल्याएर राखेको थिएँ, अनि त्यसपछि दिएन भनेर भड्काइदिएपछि जनजाति होस् कि दमाई होस्, त्यो दमाईले पढ्ने अधिकार छैन त्यसको, आफै पढ्ने उन्नति प्रगति गरेर बाहुन हुने हो। बाहुन भनेको के हो? दमाई भगवानले बनाएको दमाई है। बाहुन छेत्री वैश्य शूद्र भनेको के हो? त्यहाँ तल गएर हेर्नु, दमाईले पूजा गर्छ, प्रार्थना गर्छ, ज्ञान बाँड्छ, त्यसलाई भन्छ बाहुन।
दमैले गर भने है। मैले फेरि भनिदिन्छु, जो मान्छे सेनामा जाइरहन्छ त्यो दमाई होस् कि बाहुन होस् कि अहिलेको नेवार होस्, त्यसले त्यसलाई भन्छ छेत्री है। जो मान्छे दमाई होस् कि बाहुन होस् कि जोसुकै होस्, जनजाति होस्, त्यसले व्यापार गरेर त्यसलाई भन्छ वैश्य है। फेरि पनि भनिदिन्छु मैले, जो बाहुन हुन्छ, बाहुन होस् कि छेत्री होस् कि नेवार हुन्छ, त्यसले चाहिँ सरकारी जाएर आयो भने त्यो हुन्छ शूद्र, बस त्यति हो। दमाई समय भन्ने हुन्न, यी सबै मान्छेले बनाएका हुन्, दमाई दलित ह्यान त्यान सार्की भन्ने मान्छेले बनाएका हुन् बाँकी है। ब्राह्मण छेत्री वैश्य शूद्र, बाहुनले सरकारी जाएर प्रधानमन्त्री भए पनि त्यो हो शूद्र है। प्रधानमन्त्री पनि शूद्र हो, मन्त्री पनि शूद्र हो। त्यो भन्दा ठुलो त जसले पूजा गर्छ, भगवानको प्रार्थना गर्छ, आराधना गर्छ, त्यसलाई भन्छ ब्राह्मण हो। त्यो बाटो हिँड्ने हो है, त्यही हो। अरू बाँकी सब बाटाहरू ती बाँकीहरू आफै रोज्ने रोज्नुलाई कुन बाटो मनपर्छ, धर्मको बाटो रोज्ने। छेत्री भएर धर्म गर्न पाइन्न भन्ने होइन, धर्म गर्न पाइन्छ। छेत्री भइकन पनि है सेनामा जाइरहेको पुलिस खाएर भगवानको भजन गरी माया गर्न पाइन्छ। तर ब्राह्मणमा फरक के हुन्छ भने ब्राह्मणले ज्ञान विज्ञानका कार्य आविष्कार गर्छ, अरूका पूजापाठ गराउँछ, पूजापाठ गराउँछ, पूजा गर्न सिकाउँछ मान्छेलाई, पूजापाठ दुना टपरी होइन, अरूलाई सिकाउँछ, ज्ञान बाँड्छ, वरिपरि सन्त बनाइन्छ, त्यसलाई भन्छ ब्राह्मण है। एनिवे त्यही हो, म छोटकरिया भनिदिएँ। यसपट्टि तलपट्टि लिङ्क हालिदिन्छु, तलपट्टि प्रचण्डले कसरी भड्काइछ, केपी ओलीले कसरी भड्काइछ, त्यो भड्काउने अभिज्ञ मैले हालेको चाहिँ तिमीहरूलाई त्यो तताउनलाई होइन, मैले बाँडेको ज्ञान चाहिँ सेयर हुन्न, लाइक हुन्न, तर प्रचण्डले भड्काएको चाहिँ 35,000ले लाइक हुने। मैले भगवानको जय जयकार स्वर्ग तार्ने ज्ञान चाहिँ लाइक हुन्न, सेयर हुन्न। तिम्रो धर्म कसरी लाग्छ भन्ने थाहा छैन। तिमीहरू पहन, तिमीहरूलाई त भगवान कसम, मैले त्यही भगवानको कसम खाएर भन्छु, तिमीहरूको गर्दन छिनेन भने पहन म है, मैले भगवानको कसम खाएर भनेको छु, गर्दन छिनाल्छु क्या तिमीहरूलाई, पहन, तिमीहरू जीवनको लायकै छैनौ। त्यो भगवानप्रति अन्याय गर्ने तिमीहरूले अन्याय गर्ने एउटा तिमीहरूलाई जन्म दिएको माया गर्नका लागि जन्म कमन सेन्स छैन। भगवान एक्लो हुनुहुन्छ, एक्लो भगवानलाई माया गर्नुपर्छ, माया गर्नेहरू सन्तान छैनन्, हामी नै हो भने कमन सेन्स आउन्न। ज्ञानले त सोच्न सकेनौ सकेनौ दिएको नदेखेर है, कमसेकम माया त गर्नुपर्छ। 100 वर्षपछि कहाँ जान्छौ? 100 वर्षपछि को चाहिन्छ? 100 वर्षपछि त्यसपछि चाहिन्छ भगवान। अनि स्वर्ग जानुपर्छ, कहाँ जाने हो? अनि अर्को जीवन कसले दिन्छ? अनि भगवानले नदिए कसले दिन्छ है? अहिले बाबुआमाले गु सोरेर भनेर हिँड्ने, तिमीहरूको बाबुआमाले गु सोरेर तिमीहरूको जीवनको आयु कतिसम्म छ? आत्मा हो, कहिल्यै मर्दैन, जान्छु भने चाहिँ स्वर्ग 1700 शङ्ख वर्षसम्म, अनि माथिपट्टि स्वर्ग गएपछि अहिले बाआमाले मेरो गु सोरे, मलाई खाना पकाएर दिए, अनि बाले भगवान्ले खानै नपर्ने जीवन दिएपछि, गु नै नआउने जीवन दिएपछि अनि त्यो कसले सोरो त नि? गु सोर्ने को भयो? त्यही भगवान्ले होइन सोरेको। अनि कसले सोरो गु? कसले सोरो गु? अहिले बाआमाले मेरो गु सोरे, मलाई कति माया गर्छन् बाआमाले भन्नेले भोलि स्वर्ग गएपछि स्वर्गमा गु नसोर्ने जीवन दिनुहुन्छ भगवान्ले। अनि स्वर्गमा लाखौँ वर्ष बस्दाखेरि गु सोर्दैन, कसैले पनि गु सोर्न परेन। अनि कसले दिएको भयो? गु सोर्दै नसोर्ने जीवन दिएको भगवान्ले भयो कि तिम्रा बाउले लगेर स्वर्ग तारेर गु नसोरेको बसाएको भयो? बुद्धिको थोपो होइन। यसको मतलब बालाई हेला गर होइन, बा आमालाई सम्मान गर है, बा आमालाई सम्मान गर, माया गर, उनीहरूको पनि उनीहरूले गरेको देख, आभारी हुनका लागि सृष्टि गरिएको, चाहे भाइ बहिनी होस्, चाहे दिन्नन् केही भाइ बहिनीलाई तिनीहरूको कामै छैन, ठोक मार ती भाइ बहिनीलाई कामै छैन है। असत्यको पछि हिँड्ने भाइको कामै छैन, भाइ होस् कि बहिनी होस्, असत्य अधर्मीको कामै छैन। होइन भने सत्यको पछि हिँड्ने, सत्य धर्म र न्याय है। मेरै भाइ बहिनीलाई मैले गोज्छु अब है, अन्याय गर्ने, भगवानप्रति अन्याय गर्ने, म प्रति अन्याय गर्ने, मैले गरेको म अर्को भिडियोमा हाल्छु। मलाई भाइ बहिनी मेरो घर परिवारले कतिले अन्याय गरेका छन् भन्ने है, सीमा छैन, सीमा एउटा सीमा हुन्छ के है, सीमाको पनि मैले अमेरिका गएर त्यति दुःख गरेर तिनीहरूलाई हुर्काएर तिनीहरूले मलाई 10,000 माग्दाखेरि 2,000 पनि दिन नसक्ने है, तिनीहरूसँग पैसा नभएको भए पनि ल पैसा छैन भने मलाई थाहा हुन्थ्यो के है। म बसेको छु छुट्टै, भगवानको भक्ति गर्न धर्म गर्नलाई अन्तैतिर बसेको छु, अनि मलाई पैसा चाहिँदा नदिने, मैले चाहिँ उहाँ गएर अमेरिका पालन पोषण गरेर तिनीहरूलाई पढाउने गर्नेदेखि लिएर 5 लाख 10 लाख उब जमाएको, अहिले मैले 5,000 माग्दाखेरि 5,000 दिन खोज्दैनन् है। त्यही हो। एनिवे म अर्को भिडियोमा हालुला, ठिकै छ, अहिलेलाई यो राखौँ।